नमस्ते, म किरण राई। आज तपाईहरुलाई म खुकुरी प्लस किकिङ यी दुईटैको टेक्निकहरू तपाईलाई सेयरिङ गर्नेछु र यो टेक्निक हेरेर तपाईहरुले साथ दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ र यो टेक्निक हेरेर तपाईहरुले कतै पनि गलत ठाउँमा दुरुपयोग नगरिदिनु होला। हुन्छ, म सुरु गर्नेछु। सबैभन्दा पहिला हामी देब्रे खुट्टालाई नर्मल तरिकाले अगाडि राखौँ र यसलाई हल्का ब्यान्ड पनि गर्ने कोसिस गरौँ र दुईटा हातलाई हामी माथि राखौँ। हामी जसरी फाइट पोजिसनमा बस्छौँ र हातलाई पन्चलाई माथि राखेर बस्छौँ त्यसरी नै यो खुकुरी पनि माथि नै हुनेछ। र खुकुरीको पहिला यो स्ल्यासिङ टेक्निक तपाईहरुलाई म देखाउने छु। खुकुरी चाहिँ अहिले हामीले यसरी पक्रेको छौँ दाहिने हातमा र यसलाई दाहिने काँधमाथि हल्का राखे जस्तो गर्नुहोस् अनि यसको प्रेसले हल्का हामी स्ल्यासिङ गर्नेछौँ। यो पछाडिको यो पाखुरा यो यसको चाहिँ अलिकति पोइन्टबाट यसलाई हामी स्ल्यासिङ गर्दाखेरि यो दाहिनेपट्टिबाट चाहिँ यो देब्रेपट्टि यो घाँटीको साइडमा एउटा नसा हुन्छ, त्यसलाई फोकस गरेर यो साइड चेस्ट हुँदै पेट हुँदै हामी स्ल्यासिङ गरेर झार्नेछौँ। यसलाई तल स्ल्यासिङ गरेर झार्नेछौँ। 1 2 3 4 5। अब यसैलाई फेरि हामी चेन्ज अर्को क्रस दाहिने साइडबाट क्रस गरेर झार्नेछौँ, सेम स्ल्यासिङ गरेर। अब यो तल आइसकेपछि यसलाई यहीँबाट चेन्ज हुँदै जान्छ अनि यो माथि आउँछ अनि सर यसरी नै हामी झार्नेछौँ। 1 2 3 4 5। अब फेरि यहीँबाट हामी यो दाहिनेपट्टि खुकुरी झरेको छ, यहीँबाट फेरि यसलाई हल्का हातलाई घुमाएर तलबाट फेरि माथि स्ल्यासिङ गरेर लानेछौँ। यो पेटबाटै साइड हुँदै क्रस हुँदै हामी माथि लानेछौँ। 1 2 3 4 5। यो 5मा माथि आइसकेपछि फेरि यसैलाई हामी यहाँबाट हल्का यो हातलाई रोलिङ गर्दै ठ्याक्क यो घाँटीमा टार्गेट, घाँटीको बिचमा टार्गेट गरेर फोकस गरेर हेरेर सिधा स्ल्यासिङ गर्नेछौँ। Straight side side, okay. 1 2 3 4 5। यो 5मा आइसकेपछि अब हामी यहाँ अब किकिङ प्लस गर्नेछौँ। फ्रन्ट किक, हल्का हामी घुँडालाई उठाउनेछौँ, खुट्टालाई बेसिकमा 1, अनि यसले प्रेस गरेर ठ्याक्क खुट्टा अगाडि नै राख्नेछौँ। हुन्छ, 1 2 3 4 5। अब यसैलाई म तपाईँलाई यही काउन्टलाई सरासर गरेर देखाउनेछु, step step by. 1 2 3 4 5, फेरि 1 2 3 4 5। अब यसैलाई यो खुट्टा अगाडि छ, अब यसैलाई हामी फेरि साइडमा यहीँबाट हल्का हाम्रो शरीरको मुभमेन्टलाई फर्काउनेछौँ यतापट्टि, सेम त्यही नै। 1 2 3 4 5, फेरि एकपल्ट 1 2 3 4 5। अब फेरि यहीँबाट हामी खुट्टा अगाडि राखिसकेपछि हल्का फर्किनुलाई एकदम सजिलो हुनेछ र पछाडि सिधा पछाडि स्टेप पछाडि फर्किनेछौँ। सेम देब्रे खुट्टा अगाडि नै हुन्छ, दाहिने पछाडि नै हुन्छ, त्यही स्टेप। 1 2 3 4 5, 1 2 3 4 5। अब फेरि सेम हामी जुन पोजिसनमा हामी त्यहीँ आइपुगेको छौँ। हुन्छ, यहाँहरूलाई धन्यवाद मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा। र यो भिडियो मन परेमा तपाईँहरूले सेयर गरिदिन सक्नुहुन्छ र केही प्रतिक्रिया भए कमेन्ट बक्समा गएर प्रतिक्रिया गरिदिनु होला। हस्, धन्यवाद।